भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले कसैले माग्दैमा गृहमन्त्री र अर्थमन्त्रीले राजीनामा नदिने स्पष्ट पारेका छन्। रिपोर्टर क्लब नेपालले आइतबार काठमाडौँमा आयोजना गरेको साक्षात्कारमा मन्त्री ज्वालाले सरकारले अहिले भ्रष्टाचार विरुद्ध र सुशासनको पक्षमा निर्ममतापूर्वक काम गरेको भन्दै यस्तो बेलामा गृहमन्त्री र अर्थमन्त्रीको राजीनामा माग्नुको कुनै तुक र अर्थ नहुने स्पष्ट पारेका हुन्। वर्तमान सत्ता गठबन्धन संसदको पूर्व अवधिसम्म कायमै रहने उनले बताएका छन्। उनले 1 क्विन्टल सुन तस्करीबारे सीबीआईले छानबिन गरिरहेको उल्लेख गर्दै अनुसन्धान जरेसम्म पुग्ने र दोषीहरूलाई कारवाही गरिने दावी गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणदेखि सुन तस्करीसम्म कुरा गर्दा सरकारले दोषी नछुट्ने र निर्दोष नफस्ने ढंगले अनुसन्धान गरिरहेको उनको भनाइ छ। यस्तै ललिता निवास प्रकरणमा माधव नेपाल निर्दोष रहेको मन्त्री ज्वालाको दावी छ।
त्यसमा चाहिँ हामी प्रश्न छौँ। एउटा चाहिँ बालुवाटारमा जो चाहिँ प्रधानमन्त्री निवासलाई अलिकति विस्तार गर्नका निम्ति, सडक बनाउनका निम्ति कुनै बेलामा चाहिँ नीतिगत निर्णय भयो हुन्छ, त्यस्तो निर्णय। अब त्यो नीतिगत निर्णय गर्ने बित्तिकै छानबिन हुने, कारवाही हुने गर्न थाल्यो भने त केही निर्णय नगरेर बस्नु पर्यो नि। निर्णय त हुन्छ नि, पछि कार्यान्वयन गर्ने क्रममा कहीँ कतैबाट गल्ती भएको छ, बदमासी भएको छ, सरकारी जग्गा चाहिँ व्यक्तिको नाममा पुर्याउने ढङ्गले चाहिँ पुर्याउने गिरोहहरू, त्यस्ता चाहिँ व्यक्तिहरूलाई कारवाही हुन्छ, त्यो पनि छानबिन भइरहेको छ। यसमा चाहिँ यो चुनौतीको सामना गर्न हाम्रो पार्टीका अध्यक्ष तयार हुनुहुन्छ। उहाँ चाहिँ एकदम त्यसमा चाहिँ निर्दोष हुनुहुन्छ।
मन्त्री ज्वालाले निर्माण व्यवसायीहरूको आन्दोलनप्रति सरकारको ध्यान आकर्षण भएको र माग पूरा गर्नतर्फ लागेको स्पष्ट पारेका छन्। निर्माण व्यवसायीहरूको भुक्तानीको मागका विषय जायज भएको उनले बताए। उनले आफू मन्त्रालय आएपछि भौतिक पूर्वाधार र यातायात दुवै क्षेत्रमा राम्रो काम गरेको जिकिर गरेका छन्।